नमस्कार, म लीला श्रेष्ठ। अमेरिकामा तपाईहरू जो जो बसिराख्नु भएको छ र जो जो ग्रिन कार्ड मात्रै हुनुहुन्छ, अब भने तपाईहरू ग्रिन कार्ड छ, म चाहिँ यहाँको लिगल रेसिडेन्ट हो, पर्मानेन्ट रेसिडेन्ट हो भनेर मात्रै हुँदैन। अब भने हामी तपाईहरूलाई जो जो चाहिँ अमेरिकाभन्दा बाहिरबाट आएर यहाँ चाहिँ विभिन्न प्रोसेसले विभिन्न किसिमले चाहिँ ग्रिन कार्ड बनाएको हुन्छौँ र त्यही ग्रिन कार्ड मार्फत चाहिँ हामी सिटिजन हुने हो। र त्योभन्दा अर्को कुरो चाहिँ यहाँ ग्रिन कार्डले चाहिँ धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ र ग्रिन कार्ड पनि फेरि खालै खालको हुन्छ। हामीले ग्रिन कार्ड कसैले डिबीबाट पाएका हुन्छौँ, कसैले चाहिँ आफ्नो स्पोन्सरसिपबाट चाहिँ चेन अफ फ्यामिलीको तर्फबाट पाएका हुन्छौँ, कसैले चाहिँ एसआइएलएमबाट चाहिँ यहाँ चाहिँ शरणार्थी रिफ्युजी फाइल गरेर चाहिँ पाएका हुन्छौँ। र यहाँ कुरो के छ भने म त्यस्तो खालको ग्रिन कार्डको बारेमा कुरा गर्न गइरहेको छु जुन ग्रिन कार्ड तपाईहरूले यहाँ आएर चाहिँ मलाई मेरो देशमा मेरो सुरक्षा छैन, म मेरो देशमा फर्केर जान सक्दिनँ र मेरो देशमा फर्केर गएँ भने मेरो चाहिँ ज्यानको सुरक्षा छैन, मेरो धन सम्पत्तिको सुरक्षा छैन, मलाई त्यहाँ बाँच्ने आधार छैन, म बाँच्न सक्दिनँ र मलाई यहीँ नै प्रोटेक्सन चाहियो, त्यो प्रोटेक्सनको लागि म अमेरिकामा बस्न चाहन्छु र अमेरिकामा मलाई त्यो सुविधा चाहियो भनेर क्लेम गरेर तपाईले चाहिँ ग्रिन कार्ड लिनुभएको छ भने त्यस्ता खालका ग्रिन कार्डहरूले चाहिँ अब तपाईहरू आफ्नो देश फर्किनुभयो। जस्तै हामी नेपालीहरूले चाहिँ त्यस्तो चाहिँ तरिकाले चाहिँ ग्रिन कार्ड लिएका छौँ, एसआइएलएम फाइल गरेर, अनि उहाँ आफ्नो सुरक्षा छैन, आफ्नो सुरक्षा नभएको कारणले सुरक्षाको लागि यही देशमा बस्न पाऊँ भनेर ग्रिन कार्ड लिनुभएको छ भने र तपाईहरू बेला नेपाल फर्केर जानुभयो र तपाईहरू पास के अरे चाहिँ सिटिजनसिप नभइकन नेपाल फर्केर जानुभयो भने तपाईहरूलाई के समस्या हुन्छ भने तपाईहरू यहाँ आइसके पछाडि तपाईहरूको ग्रिन कार्ड चाहिँ क्यान्सल हुने सम्भावना हुन्छ र यदि ग्रिन कार्ड क्यान्सल भयो भने चाहिँ तपाईहरूलाई फेरि नेपाल डिपोर्टमा पर्ने सम्भावनाहरू हुन्छ। र किन भन्नुहोला भने तपाईहरूलाई चाहिँ नेपालमा जाँदाखेरि हामीलाई चाहिँ यहाँको के अरे सुरक्षा छैन भनेर चाहिँ म नेपाल फर्किन सक्दिनँ, मलाई सुरक्षा छैन भनेर चाहिँ यहाँ एसलाम फाइल गर्नुभएको हुन्छ र त्यो गरेको वर्ष दिनमा तपाईहरूले ग्रिन कार्ड पाउनुहुन्छ र पाएको हुन्छ। र त्यसरी वर्ष दिनमा पाएको ग्रिन कार्ड जब तपाईँ अहिले सिटिजनसिप नभइकन अहिले तपाईँ फेरि फर्केर जानुहुन्छ भने यहाँको अध्यागमनले, यहाँको होमल्यान्ड सेक्युरिटीले पनि अध्ययन गरिराखेको हुन्छ। तपाईँ आउँदा जाँदा, नेपाल जाँदा, नेपालबाट फर्केर आउँदा चाहिँ तपाईँको यहाँको इमिग्रेसनमा रेकर्ड अपडेट हुन्छ, तपाईँ कतिचोटि एक्जिट हुनुभयो, कतिचोटि इन हुनुभयो र कहाँ जानुभयो, तपाईँको डेस्टिनेसन कहाँ थियो भन्ने कुरा उनीहरूले पत्ता लगाउँछ। र तपाईँ नेपाल गएको थाहा पायो भने यसलाई नेपालमा फर्केर जाँदाखेरि समस्या छैन र यसले पहिला झुट बोलेर लिएको रहेछ भन्ने कुरा चाहिँ उनीहरूले महसुस गर्छ र तपाईँको ग्रिन कार्ड क्यान्सल गर्न सक्छ। ग्रिन कार्डै क्यान्सल नगरे पनि चाहिँ तपाईँको सिटिजनसिप अस्वीकार गरिदिन सक्छ। तपाईँहरूले 5 वर्ष पुगेपछि सिटिजनसिप लिने हो र त्यो सिटिजनसिप पनि तपाईँको अस्वीकार गर्न सक्छ भनेर चाहिँ यहाँ इमिग्रेसन सम्बन्धी काम गरिराख्नुभएका नेपाली कानुन व्यवसायीहरूले पनि भनिराख्नु भएको छ। र तपाईँहरू यदि चाहिँ नेपाल जानुपर्ने अवस्था भयो, इमर्जेन्सी पर्यो भने पनि तपाईँहरूले चाहिँ सिधै नेपाल जान नजानु होला भनेर उहाँहरूले चाहिँ बेला बेलामा विभिन्न फेसबुकहरूबाट, विभिन्न प्रोग्रामहरूबाट, विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट यसरी चाहिँ भनिराख्नु भएको छ। र तपाईहरुले अब बुझ्नुपर्ने के हुन्छ भने जो एसएलएमबाट फाइल गरेर चाहिँ ग्रिन कार्ड हुनुभएको छ र तपाईहरुले चाहिँ यदि नेपाल जानु पर्यो भने पनि कानुनी सल्लाह लिएर यहाँका चाहिँ धेरै नेपाली लोयर साथी के अरेहरू हुनुहुन्छ, कानुन व्यवसायीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग कानुनी सल्लाह लिएर मात्रै जानुहोला, नभएदेखि यस्तो खालको झन्झटमा फस्नुहोला र तपाईँ उहाँ गइसकेपछि अहिले त पक्कै पनि धेरै नै गाह्रो छ र डिबी परेर आएकोहरूलाई त 6 महिना कटेपछि 6 महिना बाहिर बसेर आयो भने र धेरैचोटि विदेश गयो भने चाहिँ फर्केर आउँदाखेरि धेरै सोधीखोजी गर्ने, धेरै खोजी निन्दा गर्ने र धेरै क्वेसनहरू गर्ने गरिराखेको अवस्थामा र म अझ तपाईहरुले आफ्नो देशमा जानै सक्दिनँ, मलाई त्यहाँ फर्किनै सक्दिनँ, म त्यहाँ फर्केँ भने मेरो ज्यानकै सुरक्षा छैन भनेर यस्ता किसिमले चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट हुनुभएको छ भने पक्कै पनि तपाईहरुलाई सोधीखोजी गर्छ। र त्यही भएर तपाईहरुले यदि ट्राभल गर्नु पर्यो भने पनि धेरै बुझेर, धेरै चाहिँ अध्ययन गरेर, सोधीखोजी गरेर कानुनी कुरा के हो, भोलि आउने अप्ठ्याराहरूको बारेमा धेरै बुझेर मात्रै गर्नुहोला। र यसरी यो भिडियोलाई चाहिँ धेरै साथीहरूसम्म, धेरै यस्ता ग्रिन कार्ड लिएर बस्नुभएका नेपालीहरूसम्म पुर्याउनलाई सहयोग गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियोलाई माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर, अपडेट लिएर र सूचनामूलक भिडियोहरू लिएर आइराख्नेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।